यही यो दण्डमा
अनि यो त तिरपाल सब।
तिरपालको खोलिदियो न, त्यो लुज हुन्छ नि त, अनि च्यात्तिन्न नि।
के के?
के भने अवस्था थियो, यसलाई अब अझ राम्रोसित बनाएर हामीले लिएर जान खोजेका छौँ, जसले गर्दा जनताले सुविधा पाओस्, सहुलियत दरमा चाहिँ सामान किन्न पाओस् भनेर हामीले गरेका छौँ।
यो अहिले मुख्यतया
गरी देशैभरिमा हामीले यो चाहिँ गरेका छौँ र त्यसले गर्दाखेरि यो चाहिँ चिनीको छुट, नुनको छुटदेखि लगायतका धेरै कुराहरूमा देशैभरि खाद्यमा चाहिँ के भने चाहिँ पहाडहरूमा 10 रुपियाँ किलो हामीले छुट गरेका छौँ र नुनमा 2 रुपियाँ किलो गरेका छौँ, चिनीमा 5 रुपियाँ गरेका छौँ र हामीले यो देशैभरिको चाहिँ के भने बजारलाई अलिकता चाहिँ छुट गरेर अगाडि बढाएका छौँ। र यसपालिको दसैँ र तिहार र छठमा एउटा कुरा चाहिँ हामीले चाहिँ निश्चित रूपमा भनेका छौँ, म्याद नागेका सामान कुनै हालतले बेच्न पाइँदैन, अर्को चाहिँ मिसावटका सामान बेच्न पाइँदैन र मूल्य वृद्धि गर्न पाइँदैन। यी तिनवटा कुरा यदि गरेमा यो दसैँ तिहार र छठ त्यो जसले यो गर्छ त्यसको चाहिँ दसैँ तिहार बिग्रिन्छ भन्ने चाहिँ पनि हामी अनुरोध गर्न चाहन्छौँ। र यदि शुद्ध चाहिँ चिजहरू उहाँहरूले बेच्नु हुन्छ भन्ने मैले विश्वास लिएको छु। अहिले ठुल्ठुला डिपार्टमेन्टल स्टोरले पनि हामीले 15% 20%का दरमा छुट दिएका छौँ भनेर भन्नुभएको छ। खास गरी जनतालाई शुद्ध चिजहरू खान पाउनु पर्यो, सस्तोमा पाउनु पर्यो।
ल उद्घाटन
यो दुईटा चाहिँ
ल ल, बिल काटिदिइहाल्नु।
कति हो त्यो? ल।
मन्त्रीज्यूलाई दिउँ न, हातमा दिनु न एकचोटि। त्यसरी होइन, त्यसमा।
ल।
लोगो पनि देख्ने।
बगी खाने यार, बगी।